नेपालले चीनमा भएको एउटा बास्केटबल प्रतियोगिताको उपाधि जितेपछि यति बेला नेपाली बास्केटबलमा नयाँ ऊर्जा थपिएको छ। खेलाडी मात्र नभएर सङ्घ र पदाधिकारी पनि अब बास्केटबल उकालो लाग्नेमा आशावादी छन्। यो माहौल र चर्चालाई साँच्चै नेपाली बास्केटबलको नयाँ कोसेढुङ्गा बनाउन बास्केटबल सङ्घले के गर्छ त? आज हामी यिनै विषयमा नेपाल बास्केटबल सङ्घका अध्यक्ष भीमसिंह गुरुङसँग कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू।
Thank you, thank you so much.
नेपालले चीनमा भर्खरै एउटा चाहिँ गोल्ड मेडल जित्यो हैन, इन्टरनेसनल प्रतियोगितामा। तर त्यो आमन्त्रण प्रतियोगिता थियो हैन। अब हामी औपचारिक प्रतियोगिताहरूमा चाहिँ हाम्रो त्यति एउटा दमदार उपस्थिति चाहिँ हुन सकिरहेको छैन, किन होला?
अब यस्तो छ, अब यो अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने भन्ने कुरा अहिलेको टाइममा स्पोर्ट्स भन्ने कुरा चाहिँ के छ भने नितान्त यो पैसाको कुराहरू हो, अर्थको कुराहरू हो, होइन। अब अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने कुरा ग्लोबल्ली अहिले इकोनोमी डाउन अवस्थामा छ, जे चिजको पनि महँगाइ छ। हिजोको दिनमा टिकटको प्राइस एउटा थियो भने आजको दिनमा टिकटको अन्तर्राष्ट्रिय स्तरको हवाई टिकटको प्राइस पनि एकदम बढेको अवस्था छ। अब यो सबै चिजहरू अब जस्तै नेपाल बास्केटबललाई, नेपाली बास्केटबलको आइएफले चाहिँ नेपाली बास्केटबललाई फन्डिङ गर्दैन भनेपछि नितान्त हामी के छ भन्दाखेरि हाम्रो हेल्पिङ ह्यान्डहरू, स्पोन्सरहरू यिनीहरूसँग भर परेर हामीले हाम्रा प्रतियोगिताहरू गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा भाग लिने कुराहरू छ। यसमा राष्ट्रिय खेलकुद परिषदले केही सहयोग गरेको छ, तर त्यो सहयोग र राज्यले गर्ने लगानी, खेलकुदमा गर्ने लगानी पर्याप्त छैन भन्ने कुरा हो। र पर्याप्त रूपमा
मैले भन्न खोजेको कुरा चाहिँ के भने जति पनि हामी औपचारिक प्रतियोगिता खेल्छौँ त्यहाँ चाहिँ हामी अलिकति कमजोर खालको प्रदर्शन भइरहेछ हैन। तर इतिहासमा हुन त यो पहिलोचोटि जित्या हो अनौपचारिकमा पनि, यो चाहिँ, तर जित्दाखेरि हामीले अनौपचारिकमा जित्यौँ, औपचारिक प्रतियोगितामा चाहिँ हाम्रो उपस्थिति, हाम्रो सहभागिता अलिक कमजोर भयो भन्न खोजेको मैले, हाम्रो प्रदर्शन कमजोर भयो भन्न खोजेको मैले।
होइन, यस्तो छ, हिजोको तुलनामा अहिले अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो प्रदर्शन कमजोर भएको होइन। तपाईँले देख्नुहुन्छ हिजो फाइभ नेसन कपमा पनि हाम्रो बलियो उपस्थिति थियो, दावेदारी थियो, हामी लिगको शीर्ष स्थानमा थियौँ, हामीले अन्तिममा हामी ब्याड लकली हार्यौँ। केटीको फाइभ नेसन्स च्याम्पियनसिपमा पनि सेम त्यस्तै भयो। हामीले अन्तिम अवस्थामा थर्ड क्वार्टरमा हामी केही टेक्निकल गडबडीले गर्दा हार्यौँ। अब तेरो सागको कुरा भयो अन्तर्राष्ट्रिय प्रतियोगिता, तेरो सागमा हामीले दुवैतर्फ 3x3मा पनि फुल कोर्टमा पनि हामीले मेडल प्राप्त गऱ्यौँ। केटीको साबा च्याम्पियनसिपमा हामी सेकेन्ड भयौँ, केटाको फेरि त्यही सेम च्याम्पियनसिपमा हामी अनलकिली हार्यौँ। भन्दाखेरि अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो प्रदर्शन कमजोर पनि भएको होइन र हाम्रो दावेदारी कमजोर पनि होइन।
तर जति हामीले प्रदर्शन गऱ्यौँ अथवा जति अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हामीले भाग लियौँ र प्रदर्शन गऱ्यौँ त्यो अनुसार हामीले नेपालभित्र खास गरी बास्केटबलले हाइप चाहिँ बनाउन नसकेका हो।
होइन, हामीले तपाईँलाई अन्तर्राष्ट्रिय प्रदर्शनको कुरा गर्छु मैले। हामी लगातार मेरो कार्यकालपछि अन्तर्राष्ट्रिय प्रदर्शनमा हाम्रो एकदमै बलियो उपस्थिति छ। हाम्रो अलिकति कमजोर उपस्थिति भनेको अस्ति भएको चाइनामा भएको 19औँ एसियन गेमको कुरा हो। 19औँ एसियन गेमको कुरा त्यो हाम्रो गल्ती होइन, त्यो टेक्निकल्ली राज्यको गल्ती हो। जसले चाहिँ खेल छनौट गर्दाखेरि हामीले सुरुमा हामीले फुल कोर्ट, दुवै फुल कोर्ट भनेको थियौँ, उहाँले फुल कोर्ट दिन सक्नु भएन, रकम अभावको कारण फुल कोर्ट नखेल्ने भन्नुभयो। हामीले दुईवटा 3x3 भन्यौँ, पुरुष महिलाको भन्यौँ, उहाँले त्यो पनि नो भन्नुभयो। भनेपछि अन्तिममा आएर एउटा 3x3 टोली भाग लिन जाने कुरा भएको थियो, जसमा चाहिँ हाम्रो केटाको पुरुषको 3x3को प्रदर्शन एकदमै सुपर थियो, राम्रो पनि थियो, स्तरीय पनि थियो। त्यो प्रदर्शन हुँदाहुँदै हामीले केटाको टोली पठाउने भन्ने भन्थ्यौँ। अन्तिम अवस्थामा राष्ट्रिय खेलकुद परिषदले, सरकारले भनौँ न, सरकारको त्यहाँ भाग लिने, सरकारको नेतृत्वमा भाग लिने भएको भएर राष्ट्रिय खेलकुद परिषदले चाहिँ अन्तिममा गएर केटीको टोली हालिदियो। अभियसली हामीले भनिरहेको थियौँ केटाको टोली।
एउटा कुरा नि यहाँनिर जस्तो अध्यक्षज्यू, हाम्रो नेपालको खेलकुदमा हरेक सङ्घका अध्यक्षहरू अथवा पदाधिकारीहरू तपाईँहरू जस्ता मान्छेहरूले के भन्ने गर्नुहुन्छ भने हामीलाई आइएफबाट पनि पैसा आउँदैन अनि सरकारको पनि एकदम सीमित छ, सरकारले जति दियो त्यति गर्ने हो हामीले भन्नुहुन्छ। अब सरकार र आइएफले मात्र दियो कामले गर्ने हो भने तपाईँ जस्तो मान्छेहरू किन चाहियो कि त्यहाँ?
यसमा के होइन,
त्यहाँ दुईवटा कर्मचारीले चलाइहाल्छ नि एउटा खेल।
कहाँ दुईवटा कर्मचारीले कसरी चलाउन सक्छ? हामीले घरेलु प्रतियोगिताहरू त गरिरहेछौँ त, घरेलु प्रतियोगिताहरू त यत्रो लेभलको घरेलु प्रतियोगिता त गरिरहेछौँ। हामीले 6-7 महिना अगाडिको कुरा गर्नुहोस् होइन, हामीले नेपालको बास्केटबलमा पहिलोचोटि हामीले
होइन, हामी घरेलु प्रतियोगिताको विषयमा हामी फेरि कुरा गरौँला। अहिलेलाई मैले जान्न खोजेको चाहिँ कुरा के हो भने इन्टरनेसनल प्रतियोगितामा तपाईँ IF र राष्ट्रिय खेलकुद परिषदप्रति तपाईँ एकदम डिपेन्डेन्ट,
राष्ट्रिय खेलकुद परिषद भन्नाले सरकारप्रति।
नेपाल सरकारप्रति होइन। अनि त्यही डिपेन्डेन्सीले गर्दाखेरि हो आजकल फुल कोर्टहरू भन्दा बढी चाहिँ 3x3 को इन्टरनेसनल टुर्नामेन्टहरूमा नेपालले पार्टिसिपेट गर्न थालेको।
यस्तो छ, नेपालको के छ भन्दाखेरि फुल कोर्टमा भन्दा 3x3मा प्रदर्शन राम्रो छ। कारण के भन्दा 3x3 भनेको सानो 10 मिनटमा खेल्ने गेम, 20 पोइन्ट्समा खेल्ने गेम हो र यो फास्टेस्ट र स्किलका कुराहरू छन् होइन। हो, नेपाल अन्तर्राष्ट्रिय मञ्चमा केही कमजोरी के छ भन्दाखेरि हाम्रो अलिकति डिसएडभान्टेज भनेको हाम्रो साइजको आधारमा हो होइन। त्यसको कारण के छ भने फुल कोर्टमा हामीलाई अलिकति कम्पिटिसन बढी छ भन्दाखेरि भन्दा कम्पिटिसन बढी छ, तर त्यही 3x3 कोर्टमा चाहिँ अलिकति हामीलाई कम्पिटिसन कम छ। किन भन्दा त्यहाँ सर्ट पिरियडमा त्यो स्किलफुल र फास्टेस्ट गेम भएको भएर चाहिँ हाम्रो प्रदर्शन राम्रो पनि छ र हामीलाई सम्भावना भएको भनेको 3x3 हो।
भन्दाखेरि
तसर्थ फेरि 3x3को कुरा फेरि खर्चको कुरा पनि आउँछ। खर्चको कुरा फुल कोर्टमा हामी 12-15 जना जान्छौँ भने 3x3मा जम्मा 5 जना जान्छौँ। तसर्थ त्यो खर्चको कमको कारणले पनि हामीले चाहिँ 3x3मा बढी फोकस गरेका छौँ र मेडलको हाम्रो आश पनि 3x3मा नै बढी छ।
नेपालको बास्केटबल चाहिँ स्कुल कलेजको त्यो टिनेजरहरूको बिचमा, युथहरूको बिचमा एकदमै पपुलर छ बास्केटबल होइन। तर त्यो पपुलारिटीलाई चाहिँ तपाईँहरूले क्यास गर्न नसकेर हो कि किन हो, किन यो राष्ट्रिय स्तरमा चाहिँ अरू खेलहरूको तुलनामा बास्केटबल धेरै पछाडि पो पर्या हो कि जस्तो देखिन्छ क्या?
होइन, त्यो त्यस्तो लाग्ने मात्रै हो। बास्केटबलले आफ्ना कार्यक्रमहरू अनवरत रूपमा गरि नै रहेको छ र बास्केटबलले आफ्ना कार्यक्रमहरू योजनाहरू बनाइ पनि रहेको छ। तर के छ भन्दाखेरि मभन्दा पहिलाको अध्यक्ष जुन बिरामी भएर उहाँ स्वर्गीय हुनुभयो, उहाँ पछिबाट हामीले लामो समय कोभिडको कारण नेपाली खेलकुद नै थलियो र त्यसपछिबाट जुन म कार्यवाहक अध्यक्ष भएँ त्यसपछिबाट खेलकुदका बास्केटबलका गतिविधिहरू बिस्तारै लय लिन थालेको थियो। र यो चिज के छ भन्दाखेरि यो एउटा भत्केको चिजहरूलाई फेरि सिस्टममा लिएर आउने कुरा र खेललाई वैज्ञानिक हिसाबले कसरी अगाडि लग्न सकिन्छ र खेलका प्रत्येक गतिविधिहरू एकअर्कासँग इन्टरकनेक्सन गरेर कसरी अगाडि लान सकिन्छ र त्यसको पनि त विधि, खेलका पनि त विधिहरू छन् नि त। तपाईँ जस्तै पढ्दाखेरि पनि 1 पछि 2 पढ्नुहुन्छ, 2 पछि 3 पढ्नुहुन्छ, सेम खेलका पनि त्यस्ता इन्टरकनेक्सनहरू छन् त भन्दाखेरि भनेपछि त्यसका वैज्ञानिक आधारहरू के के हुन् भन्दाखेरि यो सबै चिजहरू पनि हामीले टेक्निकल प्राविधिक मान्छेहरू बसेर हामी बसेर यो सबै चिज अध्ययन गरेर अब यो एउटा कार्यक्रम तयार गर्दैछौँ।
एक हिसाबले तपाईँले यो कुरालाई
यो कार्यक्रमले फेरि लय लिनलाई बाटो गति समाउनलाई त केही समय लाग्ला।
विद्यार्थी राजनीति गरेर आउनुभएको मान्छे कुरालाई अलि मजैसँग व्याख्या गरेर भन्न सक्नुहुन्छ, तर तपाईँले जति व्याख्या गरेर भनिरहे पनि नेपालको बास्केटबल चाहिँ यसो हेर्दाखेरि चाहिँ सङ्घले वा अथोरिटीले, बास्केटबल अथोरिटीले भन्दा बढी चाहिँ स्कुल कलेजको टुर्नामेन्टहरूले अलिक बढी थेग्या हो कि जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि।
होइन, तपाईँहरूलाई यस्तो लागेको यो के अरे तपाईँ आफै यो पत्रकारिता फिल्डमा हुनुहुन्छ।
एउटा कुरा देखिन्छ
के छ भन्दाखेरि नेपालको खेलकुदको कुरा जस्तै बास्केटबलको, तपाईँले म बास्केटबल विधाको भएर बास्केटबलको कुरा गर्नुभयो। बास्केटबलका गतिविधि नभएका हुन्, बास्केटबलले विकासको क्रमलाई अगाडि फड्को नमारेको होइन, तर यो सबै चिजहरू पनि त तपाईँहरू सबैभन्दा राज्यको चौथो अङ्ग, राज्यको एउटा शक्तिशाली अङ्ग, यो सबै चिजहरू जनमानसमा लगिदिने कुरा, पब्लिकमा लगिदिने कुरा तपाईँहरूको काम हो र तपाईँहरूको कर्तव्य पनि हो होइन। तपाईँहरू पनि कहाँ कहाँ अब तपाईँहरूले सङ्घलाई मात्रै यो चिजहरू दोष लाउने भन्दाखेरि पनि तपाईँहरू पनि कहाँ कहाँ चुकेको जस्तो तपाईँहरूलाई लाग्दैन होला र तपाईँहरूको पनि कहीँ केही कमी कमजोरी भयो होला होइन।
होइन, मैले
जस्तै खेलकुदले गतिविधि गरिरहेको खेलकुदलाई पनि त कति चिजहरू हामीले तपाईँ हामीलाई थाहा भएकै कुरा हो। हामीले कति चिजहरू पनि कति कार्यक्रमहरू गर्दाखेरि हामीले मिडियालाई बोलाउँछौँ, सबै चिज गर्छौँ, तर कति मिडियाहरू आइदिनुहुन्न, उहाँहरू फेरि मिडियाहरूको पनि आफ्नै चिजहरू होला होइन, जोड घटाउ होला, उहाँहरूको मिडियाहरूको पनि आफ्नै किसिमको एउटा किसिमको लबिङ होला, यो सबै चिजहरूको कारणले पनि त खेलकुद केही
खैर यतातिर धेरै नलागौँ अध्यक्षज्यू, मैले तपाईँलाई आरोप लगाउन खोजेको भन्दा पनि मैले खालि तपाईँसँग जिज्ञासा राख्न खोजेको, अझ बढी क्लियर हुन खोजेको।
होइन। मैले त्यो भन्दा गर्दाखेरि गतिविधि हाम्रो नभएको होइन, गतिविधि हामीले मिडियासम्म ल्याउन नसकेको, एक किसिमको लबिङ गर्न नसकेको चाहिँ त्यो कुरा चाहिँ पक्कै हो।
अब हामी अलिकति प्रसङ्ग
किन भन्दाखेरि हामी चाहिँ कर्ममा त्यो विश्वास गर्छौँ, हामी काम गर्छौँ होइन, हामी अनवरत रूपमा काम गर्छौँ। अब यो कुरालाई पब्लिक सामु लगिदिने कुरा, खेलकुदका मान्छेहरूसँग लगिदिने कुरा, खेलकुद मन पराइदिने खेलकुद प्रेमीहरूसँग जनमानसमा लगिदिने कुराहरू चाहिँ यो मिडियाको कुराहरू हो। अब हामीले जतिसुकै कार्यक्रम गरे पनि यो मिडियाले एउटा आफ्नो प्रभावकारी भूमिका खेलेन भने यो पब्लिक सामु जान्छ मलाई जस्तो लाग्दैन।
जस्तो यसमा हामी मिडिया र एउटा सङ्घको यो गलफत्ती गर्नुभन्दा पनि हाम्रो कुराकानीलाई अलिकति बास्केटबलमा केन्द्रित गरौँ।
बास्केटबलमा कुरा केन्द्रित गर्दा कुनै एउटा बेला चाहिँ जस्तो ट्यालेन्ट हन्टहरू हुन्थे होइन, अनि त्यहाँ त्यो ट्यालेन्ट हन्टबाट छानिएका प्रतिभाहरूलाई ल्याएर सङ्घले चाहिँ तिनीहरूलाई ट्रेनिङको व्यवस्था गर्ने, स्कुल कलेजहरू उसको स्तर अनुसार पढ्ने व्यवस्थाहरू गर्ने, त्यो सबै गरेर उनीहरूको खेल करियरलाई अगाडि बढाउने गर्थ्यो। आजकल यो कार्यक्रम रोकिया हो कि यो चाहिँ बाहिर त्यति चर्चा नभएको हो? यो
होइन, यो के छ भन्दाखेरि ट्यालेन्ट हन्ट हाम्रो लामो समय रोकियो, कोभिडको कारण रोक्यो। त्यसपछिबाट लामो समय हामीले सुरु गर्ने भन्दाखेरि गत सालदेखि हामी सुरु गर्ने भनेको थियौँ। गत साल एउटा प्राविधिक त्रुटिको कारण हामीले गत साल सुरु गर्न सकेनौँ। यो साल हामीले ट्यालेन्ट हन्ट सुरु गरेका छौँ र सेम अनुसार हामीले ट्यालेन्ट हन्टबाट उत्कृष्ट भएका लगभग हामी 12 जना विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिने भनेर घोषणा पनि गरेका छौँ र हाम्रो त्यो किसिमको एमओयु गर्ने प्रक्रिया सुरु पनि भइसकेको छ र हामीले ट्यालेन्ट हन्ट हाम्रो निरन्तर रूपमा चलिरहेछ। अहिले तपाईँको यो स्टुडियोमा आउँदाखेरि पनि म त्यही ट्यालेन्ट हन्टको ट्रेनिङ चेक गरेर अहिले यहाँ आइपुगेको र हामीले अब यो सालदेखि फेरि ट्यालेन्ट हन्ट सुरु गरेका छौँ। अर्को सालदेखि यो ट्यालेन्टहरूलाई अझै प्रभावकारी बनाएर अझै बृहत रूपमा कसरी लिएर जान सकिन्छ र प्राइभेट एकाडेमीहरूलाई पनि यो ट्यालेन्ट हन्टमा कसरी जोड्न सकिन्छ भन्ने कुरा पनि हामी अध्ययन गरेका छौँ र त्यो कार्ययोजना अनुसार हामी अर्को वर्षदेखि हामी प्राइभेट एकाडेमीसँग पनि कोल्याब गरेर सङ्घ आफ्नै कार्यक्रम पनि गर्छ र प्राइभेट एकाडेमीहरूले गर्न चाहे पनि उहाँहरू पनि सँगसँगै एफिलिएट भएर ट्यालेन्ट हन्ट गर्न सक्नुहुन्छ।
तपाईँले जस्तो घरेलु बास्केटबल त हामी एकदम के के नै गरिरहेछौँ भन्नुभयो होइन, तपाईँहरूले के के नै गरिरहेको कुराहरू, खासमा हाम्रो घरेलु बास्केटबलको संरचना चाहिँ कस्तो छ होइन?
गरि नै रहेछौँ त।
एउटा कुरा त्यो संरचना अन्तर्गत हामीसँग कतिवटा टिम छन्, पुरुषमा कतिवटा छ, महिलामा कतिवटा टिम छ होइन? अनि त्यो हामीले त्यसको स्तरहरू, टिमको स्तरहरू, टुर्नामेन्टको स्तरहरू होला नि त, तपाईँले एउटा मात्रै टुर्नामेन्ट त गर्नुहुन्न होला, यति व्यस्त भन्नुभयो होइन, भन्दा कसरी तपाईँहरूले निर्धारण गर्नुहुन्छ त्यो कुराहरू?
यस्तो छ, अब हामीले घरेलु टुर्नामेन्ट अन्तर्गत सर्वप्रथम त हामीले यो बेसिकली सबै स्टेप बाई स्टेप जानुपर्छ भन्ने छ। मैले अघि तपाईँलाई भने जस्तै हामीले सुरुमा यो घरेलु कार्यक्रम अन्तर्गत अन्डर 12को हामी मिनी बास्केटबल गर्दैछौँ अब होइन। अन्डर 12को मिनी बास्केटबल गरिसकेपछि अब हामीले अन्डर 16को गेम गर्छौँ। अन्डर 16को केटा र केटीको दुइटै टोली हुन्छ, अन्डर 18को, अन्डर 23को हुन्छ होइन। सेम अन्तर्गत हामी 3x3को पनि सेम प्यारलली त्यो टिमहरू लिएर जान्छौँ र हामी सिनियरमा केटा र केटीको महिला र पुरुषको टोली हुन्छ र 3x3को पनि केटा र केटीको महिलाको राष्ट्रिय टोली हुन्छ। अब त्यही अन्तर्गत अहिले हामीले पहिलोचोटि नेपाल बास्केटबल सङ्घले पुरुषको सिनियर पुरुषको राष्ट्रिय टोलीको ए र बी दुईवटा गरिरहेछ। अहिले भर्खर पनि म
त्यो भयो राष्ट्रिय टोलीको, मैले भन्नु खोजेँ क्लब कम्पिटिसनहरूको तपाईँहरूको संरचना
क्लब कम्पिटिसनहरू चाहिँ यस्तो गर्दैछौँ हामीले। गत साल पनि हामीले एनबिएल गऱ्यौँ, नेसनल बास्केटबल लिग, त्यो क्लब च्याम्पियनसिप हो। सेम त्यही समयमा हामी योचोटि पनि फेरि हामी क्लब च्याम्पियनसिप गर्छौँ। हामीले क्लब च्याम्पियनसिपहरू वर्षमा एउटा हामीले लिग गरेर क्लब च्याम्पियनसिप गर्छौँ। अब सेम अन्तर्गत तल रहेर हामीले राष्ट्रिय च्याम्पियनसिपहरू पनि गर्छौँ। राष्ट्रिय च्याम्पियनसिपहरू फरक यस्तो हुन्छ, जस्तै सेम फर्मेटमा हो क्लब च्याम्पियनसिपहरू र यो तलको खेल्नेहरू पनि।
त्यो भने कस्तो हुन्छ, फरक के हुन्छ त्यो दुइटामा?
अब सेम के हुन्छ भन्दाखेरि अन्डर 16मा पनि क्लबहरू पनि खेल्छ, एकाडेमीहरू पनि खेल्छ होइन। अन्डर 18मा पनि क्लबहरू पनि खेल्छ, एकाडेमी पनि खेल्छ।
क्लबहरू भन्नाले तपाईँहरूसँग कतिवटा क्लब छ त्यस्तो?
अहिलेसम्म हामीसँग ए डिभिजनको प्रोफेसनल खेल्ने क्लबहरू हामी गत लिगमा खेल्यौँ 8वटा क्लब होइन, 8वटा भयो। यसपालिदेखि हामी 10वटा क्लब राख्दैछौँ ए डिभिजनका क्लबहरू।
के आधारमा तपाईँहरूले तिनीहरूलाई ए डिभिजन वा बी डिभिजन वा सी डिभिजन भनेर त्यो कसरी गर्नुहुन्छ?
यस्तो छ, आधार के छ भन्दाखेरि हामीले सङ्घले भन्दा पनि त्यो प्राविधिकहरूको टोली छ, हाम्रो के अरे टेक्निकल कमिटी छ, हाम्रो महासचिव नरेन्द्र कुमार थापाको नेतृत्वमा अध्यक्षतामा टेक्निकल कमिटी छ। टेक्निकल कमिटी र सङ्घका अरू प्राविधिकहरू मिलेर चाहिँ क्लबको वर्गीकरण गर्नुहुन्छ उहाँले।
अनि तपाईँहरूसँग डिभिजन चाहिँ कतिवटा छ त? त्यही एउटा ए डिभिजन मात्र हो?
ए डिभिजन मात्रै, ए डिभिजन खेल्छ। अब हामीले यस्तो गर्दैछौँ नि त, हामीले ए डिभिजन त बल्ल अब हामीले त यो सुरुवाती चरण हो नि त। अब यसका बी डिभिजन कसरी बनाउने भन्ने कुराहरू त प्रक्रियामा छन् नि त। यो त फेरि आज जादुको छडी जस्तो होइन, आजको भोलि नै हुन्छ भन्ने छैन। किन भन्दाखेरि नेपालको खेलकुद होइन, सुरुवात त हामी गर्दैछौँ त।
सुरुवात त गर्नु पर्ला नि।
सुरुवात त अहिले मैले भने त, अहिले म यहाँ आउनुभन्दा अगाडि मैले एसी दिएर बसेकाहरूलाई ट्यालेन्ट हन्टको ट्रेनिङ सेसन चेक गरेर आएको। तर त्यो ट्रेनिङ सेसन सिद्धिने साथ फेरि राष्ट्रिय बास्केटबल टोलीको, पुरुषको राष्ट्रिय बास्केटबल टोलीको ए को 10 मिनट चेक गरेर त्यसपछि फेरि केटीको राष्ट्रिय टोलीको ट्रेनिङ हाम्रो आर्मीको ग्राउन्ड हेडक्वार्टरको ग्राउन्डमा भइरहेछ, त्यहाँनिर केटीको पनि ट्रेनिङ म चेक गरेर आएको हो। तसर्थ के छ भन्दाखेरि हाम्रो पुरुषको टोलीहरू ए र बी छ होइन, अब महिलाको पनि अहिले ए छ, तर बी पनि बनाउने भन्ने हाम्रो प्रक्रियामा छ। त्यही अन्तर्गत पछि पनि हामी तलतिर पनि त्यही अनुसारले त्यही फर्मेटमा हामी डिभिजनहरू तोक्दै जान्छौँ।
भन्दाखेरि अब नेसनल टिममा तपाईँसँग पुरुषतिर दुईवटा टिम भयो, ए र बी होइन? त्यो भने बीले एमा जानलाई राष्ट्रिय टोली
यो चाहिँ राष्ट्रिय टोली भयो, राष्ट्रिय टोली भयो, तर फेरि क्लब लेभलका थुप्रै टोलीहरू छन् नि।
अब तपाईँसँग राष्ट्रिय टोलीको चाहिँ त्यो एउटा हुन्छ नि घेरा क्या, खेलाडीहरूको चाहिँ कति ठुलो घेराबाट तपाईँले पुरुषको टिम बनाउनुहुन्छ, महिलाको कत्रो घेराबाट बनाउनुहुन्छ, तपाईँहरूको आधार चाहिँ कत्रो छ?
अहिले हामी पुरुषको लगभग हामीले 40 जनाको राष्ट्रिय टोलीबाट त्यहाँबाट छानेर अहिले हामी पुरुषबाट 22 22को सङ्ख्यामा झारेका छौँ भने बी टोलीमा लगभग अहिले हामीसँग 20 जनाको टोली छ। भनेपछि हामी 22बाट पनि फेरि कतिमा जान्छौँ, हामी 16मा झार्छौँ र 16बाट 22 भनेपछि 6 जना बाँकी रहन्छन्, 6 फेरि कहाँ जान्छ, बीमा जान्छ। र के छ भन्दाखेरि अन्तिममा गएर एमा 16 र बीमा 16 टोली हुन्छ।
महिलामा
महिलामा चाहिँ हामी 20 राख्ने प्रयासमा छौँ। हामीले खेलाडीहरू अझै ट्राई आउट दिन आउँदै हुनुहुन्छ र छानिएका खेलाडीहरू फेरि आफ्नो क्लबमा फर्किँदै हुनुहुन्छ।
महिलामा पनि ए र बीको टिमको कन्सेप्ट राख्नु भएको छ?
कन्सेप्ट राखेको छ, तर हामी प्लेयरहरू हेर्दैछौँ, हामी प्लेयरहरूलाई ट्राई आउट पनि यो के छ भन्दा महिलाहरूको लागि अहिलेसम्म पनि हामीले राष्ट्रिय टोलीको ट्रेनिङ पनि गरिरहेको छौँ र ट्राई आउट कार्यक्रम पनि गरिरहेको छौँ। ट्राई आउट भन्नाले नयाँ नयाँ प्लेयरहरूले चाहिँ राष्ट्रिय टोलीको लागि ट्राई आउट दिन सक्नुहुन्छ र ट्राई आउटमा सफल भएका खेलाडीहरू र जसले चाहिँ राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्न सक्छ भन्ने क्षमतावान खेलाडीहरूलाई चाहिँ हामी त्यसमा राख्छौँ र जसले चाहिँ त्यो एउटा किसिमको प्रशिक्षणमा आफ्नो दक्षता स्किल देखाउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ फेरि आफ्नै क्लबमा फर्किनुहुन्छ।
त्यो ट्राई आउटको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ? अरू डोमेस्टिक टुर्नामेन्टहरूबाट तपाईँको प्राविधिक टिमले चाहिँ ट्यालेन्ट हन्ट गरेर ल्याउँछ कि अथवा कोही खेलाडीले आफैले?
हाम्रो प्राविधिक टोलीले त डोमेस्टिक गेमहरूमा सबै चिज हेरिरहेको हुन्छ। म आफै पनि अध्यक्षको नाताले म पनि डोमेस्टिक थुप्रो गेमहरूमा जान्छु र मैले त्यहाँ माग गरेका खेलाडीहरू म प्राविधिक टोलीलाई त्यो नेम लिस्ट दिइरहेको हुन्छु र उहाँहरूले एक किसिमको माग गरिरहनुहुन्छ र ट्राई आउट दिनलाई उहाँहरूलाई बोलाउनुहुन्छ, कल पनि गर्नुहुन्छ। यो नेपाल बास्केटबल सङ्घले कल पनि गर्छ, उहाँहरूले व्यक्तिगत रूपमा पनि अप्रोच गर्न सक्नुहुन्छ, ट्राई आउट दिनुहुन्छ। तर ट्राई आउटमा सफल देखिने खेलाडीहरू, सम्भावना बगेका खेलाडीहरूले चाहिँ प्राविधिक टोलीले चाहिँ सम्भावना देखेका खेलाडीहरूलाई चाहिँ एज it is प्रशिक्षणमा राख्ने भए र सम्भावना नभएका खेलाडीहरू उहाँहरू फेरि आफ्नै क्लबमा फर्किनुहुन्छ।
जस्तो अब फुटबलमा अलि पहिलादेखि थियो, क्रिकेटमा पनि केही वर्ष अगाडिबाट सुरु भयो, भलिबलले पनि सुरु गरिसक्यो यो खेलाडीहरूलाई, राष्ट्रिय खेलाडीलाई तलब दिने। धेरै थोरै जे भए पनि नेपालमा तिनवटा खेलमा दिन थालेको देखिया छ। बास्केटबलमा तपाईँ यति धेरै काम गरेको चाहिँ फेरिस्त छ तपाईँसँग, मैले यो गरेँ, यो गरेँ, यो गरेँ, हामी यो गर्दैछौँ भन्ने। खेलाडीलाई तलब दिने विषयमा केही छ तपाईँहरूको सोचाइ?
यो खालि खेलाडीलाई तलब दिने कुरा यो सस्तो लोकप्रियताको कुराहरू। तलब दिनलाई मैले पनि सक्छु। म खेलाडीलाई तलब दिने कुरा म सरकारलाई भर पर्नै पर्दैन। खेलाडीलाई तलब दिने कुरा म आज मेरो पैसाले म व्यक्तिगत रूपमा पनि खेलाडीलाई तलब दिन सक्छु। एक महिना दिने, सुन्नुहोस् न तपाईँ, एक महिना दिने, 5 महिना दिने, 6 महिना दिने, 1 वर्ष दिने, यो म सस्तो लोकप्रियताको लागि कुरा काम गर्दिनँ। र सेकेन्ड रह्यो, संसारमा खेलाडीलाई तलब दिने भन्ने कुरा हुँदैन, यो प्रथै होइन। के छ भन्दाखेरि खेलाडीलाई ग्रासरुटबाट लिएर आएर सङ्घले प्रशिक्षण दिएर एउटा राष्ट्रिय स्तरको र एलिट लेभलसम्म खेल्ने खेलाडीहरू तयार गरिदिने हो। खेल सरकारले भौतिक पूर्वाधार दिने हो, खेल्ने वातावरण तयार गरिदिने हो र सङ्घले प्रशिक्षण दिएर त्यो खेलाडीलाई एउटा निपुण बनाएर प्रोफेसनल लेभलसम्म खेल्न सक्ने बनाउने हो र खेलाडी आफै क्लब लेभलमा बेचिएर क्लबमा खेलेर आफूले खेलाडीले
त्यसको लागि त तपाईँहरूले त्यही खालको क्लब लेभलको टुर्नामेन्टहरू पनि एकदम प्रोफेसनल टुर्नामेन्टहरू गर्नु पर्ला नि तर एउटा कुरा अध्यक्षज्यू, तपाईँले गर्दैछौँ भनिरहँदाखेरि तपाईँसँग त एक्सक्युजेसहरू हजार हुने भए होइन, तपाईँसँग हजार एक्सक्युजेस हुने भए, तर एउटा खेलाडीको त उमेरको एउटा निश्चित ऊ हुन्छ र खेलाडीले खेलेर बाँच्न सक्ने अवस्था छैन नेपालको खेलकुदमा भन्ने तरिकाले जसरी खेलाडी पलायनका समस्याहरू भइरहेछ, त्यसले गर्दाखेरि बास्केटबललाई पनि त त्यसले पार्ला नि त।
गर्दैछौँ त हामी, हामीले। खेलाडीले खेलेर बाँच्न सक्ने आधार छैन भने कसरी भन्न सक्नुहुन्छ तपाईँ? खेलाडीहरू हेर्नुहोस्, अहिले इजिली सस्टेन हुनुभएको छ।
बास्केटबलमा खेलेर बाँच्न सकिन्छ?
बास्केटबलको खेलाडीहरू इजिली सस्टेन हुनुभएको छ।
कुन लेभलको सम्मको खेलाडीले खेलेर बाँच्न सक्छ?
नेसनल लेभलको खेलाडीहरू तपाईँ हेर्नुहोस् न, सबैजना आफ्नो लाइफ सस्टेन गरिरहनु भएको छ।
तपाईँहरू त यो त कहाँ हुनुहुन्छ भने। अनि फेरि यो खेलाडी पलायनको कुरा यहाँ मात्रैको कुरा होइन नि त, ग्लोबल कुरा हो। तपाईँ माइग्रेसनको कुरा तपाईँ ग्लोबली रोक्न सक्नुहुन्छ भने क्या?
तर एउटा कुरा
अमेरिकाबाट युरोपबाट मान्छे मिडल इस्ट आइरहेछ, अमेरिका र इङ्ल्यान्डबाट मान्छे अस्ट्रेलिया माइग्रेट भइरहेछ, अनि नेपालबाट उज्जवल भविष्यको लागि राम्रो लाइफको लागि बाहिर जाने कुरालाई यसलाई पलायन भन्न मिल्दैन।
अध्यक्षज्यू,
यो चाहिँ के छ भने ग्लोबल माइग्रेसनको कुरा।
तर एउटा कुरा तपाईँलाई नेपाल बास्केटबल सङ्घको अध्यक्षको हैसियतले नेपाली बास्केटबलको एउटा एकदम राम्रो भविष्य देखिएको एउटा कोही खेलाडी विदेशिँदा मन दुख्दैन तपाईँलाई? यो ट्रेन्ड हो भनेरै तपाईँ यसै गरी स्वीकार्नुहुन्छ?
मन किन दुख्दैन? होइन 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 होइन, यो ट्रेन्ड हो, स्वीकार्छु भिन्दै कुरा, तर एकजना खेलाडी पलायन हुँदा मलाई जति मन, मलाई सायद यो 27वटा अफिसियलसँग कुनै पनि अध्यक्षलाई त्यति नदुख्ला, त्योभन्दा बढी मलाई मन दुख्छ, मलाई अभियसली दुख्छ। किन भन्दाखेरि धेरै खेलाडीहरू पलायन हुने अवस्थाका खेलाडीहरूलाई मैले अहिले पनि रोकेर राखेको छु। तपाईँले हेर्नुहुन्छ धेरै खेलाडीहरू छ रोक्ने आधार मैले भविष्य देखाउँछु, मैले सम्भावनाहरू देखाउँछु र मैले
तिनीहरूलाई रोक्ने आधार चाहिँ के हो तपाईँको? जस्तो एउटा कुरा अध्यक्षज्यू, तपाईँसँग सम्पर्कमा भएका खेलाडीलाई त तपाईँले सम्भावनाहरू देखाउनु भयो, कन्भिन्स गर्नुभयो, रोकिए। जो खेलाडीहरू चाहिँ भविष्यमा म बास्केटबल खेलाडी बन्छु, म भविष्यमा गएर नेपाललाई रिप्रेजेन्ट गर्छु अथवा क्लब लेभल खेल्छु, म बास्केटबलमा केही गर्छु भन्ने अहिलेका सानसाना बालबालिकाहरूलाई तपाईँले यदि खेलाडी.com मार्फत नेपालको बास्केटबलमा भविष्य छ भन्नु पर्यो भने के के भन्नुहुन्छ तपाईँ?
नेपालको बास्केटबलमा भविष्य छ भन्दाखेरि हामीसँग उपलब्ध जति पनि स्रोतहरू साधनहरू छ र हाम्रो देशको जुन अवस्था छ नि त्यो अवस्थामा बास्केटबल खेलेर र बास्केटबलमा लागेर भविष्य सुनिश्चित छ। तपाईँ यो कुरा हेर्नुहोस्, आज प्राइभेट सेक्टरदेखि लिएर जुनै पनि ठाउँमा बास्केटबलका खेलाडीहरूले आफ्नो रोजगारी नपाएको कुनै पनि ठाउँ छैन, पहिलो कुरा। सेकेन्ड कुरा के छ भन्दाखेरि
जस्तै कहाँ कहाँ पाउँदो रहेछन् रोजगारी?
रोजगारीहरू त स्कुलदेखि लिएर कलेजदेखि लिएर प्राइभेट सेक्टरमा अहिले धेरै कर्पोरेट हाउसहरूमा राखेको छ, कोचिङ क्लास कोचिङ छ, टेक्निकल छ, हाम्रो टेबल अफिसियल्सहरू छ, रेफ्रीहरू हुनुहुन्छ, प्रत्येक ठाउँमा मान्छेले अहिले रोजगारी पाइरहेको अवस्था छ।
कोचिङ।
त्यो मात्रै होइन, अहिले कर्पोरेट सेक्टरमा पनि धेरै, भर्खर हाम्रो एउटा कर्पोरेट गेम भयो, त्यसमा हाम्रो धेरै बास्केटबलका मान्छेहरूले रोजगारी पाएका छन्। अब कर्पोरेट सेक्टरले पनि लामो लगातार रूपमा चाहिँ बास्केटबलका एक्सपर्टिजहरू हायर गर्नुहुन्छ। अब कर्पोरेट पनि बास्केटबलमा यो चिजमा इन्ट्रेस्ट भइरहेको हुनुहुन्छ उहाँहरू कर्पोरेट सेक्टरमा पनि हामी कसरी जाने भन्ने कुरा पनि हामी योजना बनाएर राखेका छौँ र प्राइभेट सेक्टरहरू पनि त्यो किसिमले उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ।
एउटा कुरा बास्केटबलमा हामीले यति कुरा गरिरहँदाखेरि पनि फेरि म घरेलु संरचनातिर फर्किन चाहेँ। धेरैजसो नेपालको बास्केटबलको चाहिँ राष्ट्रिय स्तरका प्रतियोगिता, केन्द्रीय स्तरका प्रतियोगिताहरू चाहिँ अलिकति बढी काठमाडौँ केन्द्रित भए जस्तो लाग्दैन तपाईँलाई?
होइन, देश बल्ल सङ्घीयतामा जाँदैछ, हामी सङ्घीयता संरचनामा पनि गएका छौँ होइन। हाम्रो सङ्घ प्रदेशका सङ्घहरू छ, प्रदेशको सङ्घहरूले अब वर्षभरिमा के कति कार्यक्रम गर्ने, कसरी कार्यक्रम गर्ने भन्ने कुरा रूपरेखा हामी तयार गरिसकेका छौँ र प्रदेश कार्य समितिलाई हामीले निर्देशन दिने काम पनि गरिरहेका छौँ र प्रदेश खेलकुद परिषदसँग हामी त्यो समन्वय पनि गर्दैछौँ। तपाईँहरूले अब बास्केटबललाई, खेलकुदलाई विशेष प्राथमिकता राखेर, जस्तै बास्केटबलको कुरा गरौँ, बास्केटबलका प्रदेश कार्य समितिहरूलाई मैले प्राविधिकहरू तयार गर्ने कुरामा हामीले प्रदेशमा अब हामी ट्रेनिङ क्लासहरू सञ्चालन गर्दैछौँ, कोचिङ क्लासहरू, टेक्निकल चिजहरू, रेफ्रीको क्लासहरू सञ्चालन गर्दैछौँ र त्यो भएर पनि र केन्द्र आफैले प्रदेश खेलकुद परिषदसँग समन्वय गरेर बास्केटबललाई कसरी अगाडि बढाउने र बास्केटबललाई कसरी विकास गर्ने र त्यहाँ प्राविधिकहरूलाई चाहिँ कसरी नियुक्ति गरेर चाहिँ भौतिक संरचना कसरी बनाउने, यो सबै चिजहरूमा हामी छलफल गर्दैछौँ र हामीले बास्केटबललाई त्यो त्यहाँको स्थानीय प्रदेशमा चाहिँ हामी बास्केटबललाई विकास गर्ने कुरामा चाहिँ हामी योजना बनाउँदैछौँ, हामी त्यसको लागि काम पनि गर्दैछौँ।
काठमाडौँ केन्द्रित बास्केटबल अब देशव्यापी हुन्छ?
तर अब देशव्यापी हुन्छ, फरकै पर्दैन।
जस्तो राष्ट्रिय खेलकुद दौरान तपाईँको चाहिँ लास्ट इयर होइन, गण्डकी र कोशीको टिमहरूको पर्फर्मेन्स चाहिँ अलिकति ठिकै, राम्रै, सन्तोषजनक, उत्साहजनक थियो। तर त्यो गण्डकी र कोशीको टिमबाट त्यति धेरै ट्यालेन्टहरू केन्द्रीय स्तरसम्म नआइपुगेको जस्तो देखिन्छ कि त्यो जुन खालको पर्फर्मेन्स उनीहरूको त्यहाँ राष्ट्रिय खेलकुदमा थियो त्यो अनुसार चाहिँ त्यहाँबाट ट्यालेन्टहरू यहाँ माथि आएनन् जस्तो खालको पनि गुनासोहरू, त्यस्तो खालको कुराहरू पनि छन् नि त।
अब यस्तो छ, अब कति कुरा त के छ भने हामी योजनामै छौँ। जस्तै अब त्यहाँ ट्यालेन्ट नभएका पनि होइनन्, त्यहाँ ट्यालेन्ट छ, बाहिर काठमाडौँ बाहिरको प्रदेशहरूमा पनि ठाउँहरूमा पनि ट्यालेन्ट छ, तर उहाँहरूले ट्यालेन्ट देखाउने ठाउँ पाउनु भएको छैन तपाईँले भन्नुभएको जस्तो। अब प्रदेशमा हामी त्यो ट्यालेन्ट देखाउने ठाउँ तयार गर्दैछौँ, एउटा पहिलो कुरा भयो। दोस्रो कुरा, त्यो ट्यालेन्टलाई यहाँ काठमाडौँमा लिएर आएर राखेर प्रशिक्षणमा राख्ने कुराहरू चाहिँ अहिले भौतिक रूपमा केही असुविधाहरू छन्, केही अप्ठ्याराहरू छन्।
त्यो अप्ठ्याराहरूलाई पनि कसरी सजिलो पार्ने भन्ने कुरा पनि हामी योजनामा छौँ। होस्टेलको व्यवस्था गर्ने कुरा ल तपाईँलाई अहिले नै मैले भने, हाम्रो राष्ट्रिय टोलीमा ट्राइआउट दिने कुरामा मैले म्याग्दीबाट खेलाडीलाई ल्याएर होस्टेलमा राखेँ। उहाँहरू 2 महिना 3 महिना बन्द प्रशिक्षणमा दिनु गर्नुभयो, उहाँहरू अहिले फेरि म्याग्दी फर्किनु भएको छ। हो, सेम यही तरिकाले हामी उहाँहरूलाई आवाससहितको ट्रेनिङ कसरी सञ्चालन गर्न सकिन्छ, त्यसलाई कसरी लगातार रूपमा त्यसलाई सफिसियन्ट वेमा त्यसलाई तयार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी छलफलमा छौँ र त्यसको लागि अर्थ जुटाउने कुराहरू पनि छ। यो चिजहरू हामी फन्डिङहरू चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो हामी योजनामा छौँ र फन्डिङ पनि गर्दैछौँ।
तपाईँमाथि केही आरोपहरू छन् नेपालको खेलकुदमा, त्योमध्ये एउटा आरोपको कुरा म अहिले गरिहाल्छु। नेपालको बास्केटबल चाहिँ साउथ एसियामा एकदम सम्भावना छ होइन, हामी चाहिँ ब्रोन्ज मेडल र सिल्भर मेडलको लागि मात्र होइन, इन्डिया हामीभन्दा राम्रो होला तर पनि हामीले गोल्ड मेडलको लागि फाइट गर्न सक्छौँ, सक्नुपर्छ भन्ने खालको एउटा स्पिरिट छ एकातिर। अर्कोतिर चाहिँ नेपाल बास्केटबल सङ्घ भीमसिंह गुरुङहरू चाहिँ खालि यो ओलम्पिक कमिटीको राजनीति भन्यो, के को राजनीति भन्यो, सङ्घको राजनीति भन्यो, त्यतै रुमल्लिएर नेपाली बास्केटबलको सम्भावना अप टु पोटेन्सियल चाहिँ नेपाली बास्केट जान सकेन भन्ने तपाईँमाथिको आरोप है यो।
होइन, मलाई अब यस्तो छ, तपाईँको क्वेसन म पार्टली एन्सर दिन्छु। पहिलो कुरा भन्नुभयो तपाईँले हाम्रो बास्केटबलको साउथ एसियन लेभलको कुरा गर्नुभयो। हिजो 2 दिन अगाडि भर्खर मैले नेपाल बास्केटबल टोलीको क्याप्टेन सतीश प्रधानसँग कुरा गरेको थिएँ र धेरै राष्ट्रिय टोलीका खेलाडीहरूसँग मैले बिचमा बसेर कुरा गरेको थिएँ। हामी साउथ एसियामा 2 नम्बरमा रहेर पनि हामी इन्डियालाई पनि काउन्टर दिन सक्ने, हामी कसैलाई पनि गर्दैनौँ। साउथ एसिया रिजनमा हामी बास्केटबलमा कसैलाई पनि काउन्ट गर्दैनौँ। त्यसमा पनि फुल कोर्टको कुरा हो, 3x3 त झन् हामी कसैलाई काउन्टै गर्दैनौँ। हामीसँग जति टेक्निकल, हामीसँग जति स्किलफुल र हामीसँग जति फास्टेस्ट खेलाडी साउथ एसियामा कोही पनि छैन। अब यो कुरा फुल कोर्टमा पनि लागु हुन्छ। मैले भने होला रिजल्टमा हामीभन्दा पहिलो होला इन्डिया, तर अझै पनि मानसिक रूपमा हामी, म चाहिँ खेलाडीहरूको के छ होइन, तर म मानसिक रूपमा यति कन्फिडेन्स छु कि अझै पनि होइन, मैले कन्फिडेन्ट होइन, म कन्फिडेन्ट भएपछि नै, मैले नेतृत्व कन्फिडेन्ट भएपछि नै बल्ल सिपाहीहरू लड्ने हो भने क्या।
तपाईँ कन्फिडेन्ट भएर भएन नि, रिजल्ट त कोर्टबाट ल्याउनु पर्यो नि अध्यक्षज्यू।
युद्धमा जाँदाखेरि कमान्डरै साइकोलोजिकल रूपमा विक छ भन्यो भने त सिपाहीहरू कसरी लड्छ? पहिला यो चाहिँ हामी के छ भन्दाखेरि म स्पोर्ट्स साइन्सको विद्यार्थी पनि भएको भएर खेलकुदमा खेलले मात्रै पनि प्रभाव पार्दैन, खेलकुदमा 50% भन्ने कुरा मानसिक रूपले साइकोलोजीले पनि प्रभाव पार्छ।
तर एउटा कुरा नि,
जबसम्म मान्छे साइकोलोजिकली स्ट्रङ हुँदैन र त्यो एउटा के अरे एकदम हाइली त्यो एउटा मोटिभेटेड भएर खेल्दैन तबसम्म रिजल्ट हामी प्राप्त गर्न सक्दैनौँ।
मोटिभेटेड भएर गइएन,
त्यो भयो। सेकेन्ड कुरा भयो ओलम्पिक कमिटीको राजनीतिको कुरा गर्नुभयो। मलाई ओलम्पिक कमिटीको राजनीतिको अहिले मलाई मतलबै छैन।
चुनाव आउँदैछ अब होला नि त,
मेरो वान एन्ड ओन्ली फोकस भनेको अहिले बास्केटबलको विकास गर्ने र बास्केटबललाई अन्तर्राष्ट्रिय स्तरमा कसरी लाने भन्ने कुरा छ। हामीले चिनको कुरा गऱ्यौँ, अहिले भर्खर हामीले चिनमा स्वर्ण पदक प्राप्त गऱ्यौँ। चिनको 32वटा टोली, 7वटा देशको राष्ट्रिय टोलीले भाग लिएको ठाउँ। हाम्रो नेपालको प्रदर्शन देखेर धेरै मान्छेहरूले नेपालको बारेमा थाहा भयो, नेपालको खेलकुदको अवस्थाको बारेमा पनि उनीहरूले भने। उहाँहरूले के भन्नु भन्दाखेरि ओ my God, नेपालीहरू पनि यतिको खेल्छ, नेपालहरू यतिको बास्केटबलमा यो छ भन्ने कुरा उहाँहरूलाई थाहै थिएन। अब बल्ल यो अन्तर्राष्ट्रिय मञ्चमा बल्ल यसरी म्यासेजहरू जाँदैछ र हामीलाई 3वटा देशले तपाईँहरूसँग हामी खेल्न चाहन्छौँ भनेर उहाँहरूले हामीलाई प्रस्ताव राख्नु भएको छ र निकट भविष्यमा उहाँहरूले हामीलाई यो टोलीलाई बोलाउँदै हुनुहुन्छ।
उहाँहरूले बोलाउनुहुन्छ कि उहाँहरू आउनुहुन्छ?
भनेपछि उहाँहरूले बोलाउनुहुन्छ हामीलाई पहिलोचोटि, हामी त्यसमा थाइल्यान्ड छ, फेरि चाइनाले बोलाउँदै हुनुहुन्छ हामीलाई र अर्को मालदिप्स पनि हामीसँग धेरै इन्ट्रेस्टेड छ र धेरैवटा देशका टिमहरूले चाहिँ अरूको गेम नहेरिकन नेपालको स्पेसली गेममा उहाँहरूले वाच गर्नुभएको छ, उहाँहरूको कोचहरूले वाच गर्नुभएको छ र धेरैले हाम्रो नेपाली टिमको भिडियो खिचेर लिएर जानु।
को को हो त्यो देशहरू? यत्रो धेरै सम्भावना पनि रहेछ, तपाईँलाई त यति धेरै थाहा पनि छ, तपाईँ त स्पोर्ट्स साइन्सको विद्यार्थी पनि होइन, म्यानेजमेन्ट पनि जान्नु भएको छ, तर एउटा क्यालेन्डर पनि बनाउनु चाहिँ सक्नु भएको छैन है तपाईँले।
होइन, हामीले क्यालेन्डर बनाएको छौँ त,
खोइ त तपाईँले सार्वजनिक गर्नुभएको छैन त।
हामीले क्यालेन्डर बनाएर आजभन्दा 1.5 महिना अगाडि राष्ट्रिय खेलकुद परिषदमा पेस गरिसकेका छौँ र त्यो क्यालेन्डर त हामी सार्वजनिक गर्ने कुरा त हामीले पनि त एउटा समारोह होला त, हाम्रो पनि एउटा योजना होला नि त, हामी यो कार्यक्रम गरेर क्यालेन्डर प्रस्तुत गर्ने भन्ने होला। यो बास्केटबल सङ्घको आफ्नै कार्ययोजना छ, त्यो कार्ययोजना अन्तर्गत रहेर हामी क्यालेन्डर सार्वजनिक गर्छौँ। तपाईँहरूलाई पनि बोलाउँछौँ, तपाईँहरू नआत्तिनुहोस्। तर हामीले क्यालेन्डर चाहिँ हामीले 1.5 महिना अगाडि नै हाम्रो वार्षिक क्यालेन्डर चाहिँ राष्ट्रिय खेलकुद परिषदमा पेस गरिसकेका छौँ र उहाँहरूले त्यो चिजहरू एक्सेप्ट पनि गरिसक्नुभयो।
अर्को एउटा कुरा अध्यक्षज्यू, यो फ्रेन्चाइज लिगको गफ सुने पनि धेरै भयो क्या हामीले, यो हुन्छ कि हुँदैन, कहिले हुन्छ यो?
यस्तो छ, फ्रेन्चाइज लिगको पहिला गत वर्ष नै हामी फ्रेन्चाइज लिग गर्ने भनेको थियौँ। यो स्पोन्सरहरूदेखि लिएर विभिन्न प्राविधिक कुराले गर्दा हामी फ्रेन्चाइज लिगलाई के गर्यौँ भने हामीले बास्केटबल लिग, राष्ट्रिय बास्केटबल लिग भनेर त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। र अब नेपाल बास्केटबल सङ्घको सबैभन्दा ठुलो र प्रत्येक इयर हुने भनेको लिग भनेको चाहिँ नेपाल नेसनल बास्केटबल लिग हो। र अब हामी फेरि अर्को प्याटर्नमा के गर्छौँ भन्दा चाहिँ फ्रेन्चाइज लिग गर्दैछौँ। र फ्रेन्चाइज लिगको लागि हाम्रो 3वटा टिमसँग हाम्रो कुरा भइरहेछ, छलफल भइरहेछ। तपाईँले अहिले भनिहाल्नुभयो, अहिले तपाईँ राष्ट्रिय खेलकुद परिषदको समन्वय शाखामा जानुहोस्। मैले जुन जुलाई अगस्तको लगभग 7 तारिकदेखिको 20 दिनको लागि मैले त्यहाँ हल बुक गरेको छु। त्यो हल किन बुक गरेको भन्दाखेरि हामीले त्यही फ्रेन्चाइज लिग गर्ने भनेर हल बुक गरेको छु। तर अब यो कुरा रिभिल गर्ने कुरा हामी एउटा कार्यक्रम गरेर रिभिल गर्छौँ, तर लगभग हामी अन्तिम अवस्थामा गरिरहेको छौँ।
तपाईँले गर्नुभयो त रिभिल। बास्केटबलको यति एम्बिसियस कुराहरू भइरहेछ होइन, तपाईँ राष्ट्रिय च्याम्पियनसिप गर्ने कुरा गर्दै हुनुहुन्छ, फ्रेन्चाइज लिग गर्ने कुरा गर्दै हुनुहुन्छ, तर तपाईँहरूसँग टुर्नामेन्ट गराउनको लागि एउटा आफ्नै कभर्ड हल पनि छैन, एउटा कुरा कोर्ट नै छैन, बास्केटबलको आफ्नो एउटा कोर्ट पनि छैन। इभन नेसनल टिमले ट्रेनिङ गर्नलाई पनि तपाईँले अघि भर्खर भन्नुभयो आर्मीकोमा गरिरहेछ र त्यो रङ्गशालाको कभर्ड हलमा, सेमी कभर्ड हलमा त त्यो खेलाडीहरू घन्टौँ घन्टासम्म त्यहाँ कुरिरहनु परेको देखिन्छ।
झगडा गर्नुपर्छ त्यो पनि।
त्यतातिर किन ध्यान नगएको तपाईँहरूको?
अब हाम्रो ध्यान नगएको होइन, हामीले बारम्बार सरकारसँग माग गरेका छौँ। र तपाईँलाई म भन्छु, नेपालको खेलकुदको बेसिक पूर्वाधारहरू, आधारभूत पूर्वाधारहरू बनाउने कर्तव्य जिम्मा नेपाल सरकारको हो। खेलकुद खेल्नलाई त एउटा साधारण वातावरण तयार गरिदिने कुरा, बेसिक वातावरण तयार गरिदिने काम त नेपाल सरकारको होला नि त, होइन? त्यो अन्तर्गत हामीले नेपाल सरकारलाई धेरैचोटि मागिसकेका छौँ, अहिलेसम्म उहाँले दिनुभएको छैन। जम्मा एउटा इन्डोर कभर्ड हल छ, यो त इन्डोर गेम हो नि त, इन्डोर कभर्ड हल छ, त्यसमा चाहिँ धेरै प्रकारका गेमहरू गर्नुपर्ने भएको भएर त्यो टाइम लिनुपर्छ। यो टाइम लिन पनि झगडा परिरहेको छ।
एउटा
र अहिले भर्खर राष्ट्रिय टोलीको आज पानी पऱ्यो नि त, भनेपछि हामीले इन्डोरमा ट्रेनिङ गर्नुपर्ने भयो। इन्डोरमा ट्रेनिङ गर्दाखेरि के छ भन्दाखेरि अध्यक्ष आफै बसेर त्यहाँ मान्छे राखेर अहिले भर्खर बास्केटबलको ब्याक स्टप मिलाएर राष्ट्रिय टोलीलाई ट्रेनिङ सुरु गरेर म तपाईँ कहाँ आइपुगेको हो।
त्यही त, तपाईँ यति धेरै मेहनत अध्यक्ष आफै भएर यो सबै काम गर्नु सट्टा त सरकारले त गर्दो रहन्छ, वर्षौँदेखि गरेन नि त, 20औँ वर्ष 30औँ वर्षदेखि सरकारले गरेन। त्यही बेलादेखिका चाहिँ नेतृत्वहरू त्यो बेलादेखि पनि सङ्घमा कोही न कोही तपाईँको ठाउँमा अध्यक्षहरू हुनुहुन्थ्यो, महासचिवहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि प्रयास गर्नु नै भयो होला।
अब यस्तो छ,
तर गर्दै नगरेपछि तपाईँहरूलाई कुनै बेला पनि एउटा चेत चाहिँ हामी आफैले नै प्रयास किन नगर्ने भन्ने चेत चाहिँ किन नखुलेको?
होइन
र जस्तो मलाई म गलत छैन भने एक दशकभन्दा अगाडि नै बास्केटबल सङ्घले तपाईँको बुढा नीलकण्ठमा कतातिर आफ्नै कोर्ट बनाउने, कभर्ड हल बनाउने भन्ने सुरुवात पनि गराएको थियो क्यारे, त्यो कहाँ पुग्यो?
म यस्तो छ, तपाईँलाई म के भन्छु भने म कार्यवाहक अध्यक्ष भएपछि नेपाल बास्केटबल सङ्घले आफ्नै बास्केटबल कोर्ट बनाउने भन्ने योजना अनुसार हामीले जग्गा हेर्ने प्रक्रिया सुरु गऱ्यौँ। जग्गा हामीले एक ठाउँ भेट्यौँ, भेटेपछि उहाँ स्थानीय सरकार, वडा कार्यालय भनौँ, वडा कार्यालय नगरपालिका त्यो जग्गा दिनलाई तयार हुनुहुन्थ्यो। मैले राष्ट्रको सरकारको भर परे होइन, तर एटलिस्ट जग्गा उपलब्ध गराइदिने काम त सरकारको हो होला नि त। त्यो पनि उपलब्ध नगराइदिएपछि म आफैले खोजेँ, खोजेपछि पाएँ, पाएपछि के गरेँ भने त मैले स्थानीय सरकारलाई निवेदन पेस गरेँ, उहाँहरू ओके गर्नुभयो। तर त्यो के थियो भन्दाखेरि यो बागमती करिडोर अन्तर्गत थियो, यो चाहिँ यो सहरी विकास मन्त्रालय अन्तर्गत बागमतीको के छ एउटा यो बागमती के करिडोर परियोजना के समथिङ के छ हो, त्यो अन्तर्गतको जग्गा भएको भएर मैले उहाँहरूलाई
पाउनु भएन त्यो तपाईँले,
निवेदन दिएँ। उहाँहरूले पनि हामीलाई दिने आश्वासन दिनुभएको थियो, तर अन्तिम अवस्थामा फेरि सहरी विकास मन्त्रालयले मानेन भनेर त्यो कुरा क्यान्सल भयो। र सेकेन्ड कुरा रह्यो, आजभन्दा 10 वर्ष अगाडि बास्केटबलको कोर्ट बनाउने कुरा बुढा निकलमा ओके हो, उहाँ त्यहाँ चाहिँ हामीले घेरबार पनि गरेको थियौँ र बास्केटबल सङ्घलाई दिने भन्ने पनि एक किसिमको निर्णय भएको थियो। तर अन्तिम अवस्थामा फेरि कोभिड लागेपछि उहाँ मेरो पूर्व अध्यक्ष बिरामी हुनुहुन्थ्यो, बिरामी भएपछि बित्नुभयो। अनि त्यो अवस्थामा के भयो भन्दाखेरि फलोअप गर्ने मान्छे थिएन त्यो टाइममा, किन फलोअप गर्ने थिएन।
त्यो खुसी हो?
पछि त्यो स्थानीय वनको निकुञ्जको जग्गा थियो, फेरि निकुञ्जले चाहिँ सामुदायिक वनलाई त्यो जग्गा चाहिँ आफ्नो सामुदायिक वनको हाम्रो हो भनेर फेरि फिर्ता गर्यो।
भन्दाखेरि खोइ खोलो सुक्यो भयो सबैतिर।
उहाँहरूले फेरि फिर्ता लानुभयो त्यो जग्गा।
सबैतिर तपाईँहरूका प्रयासहरू जति चाहिँ अन्तिममा गएर त्यो रिजल्ट हो नि त स्पोर्ट्समा त, रिजल्ट चाहिँ खोइ खोला सुक्यो नै भयो।
स्पोर्ट्सको होइन, स्पोर्ट्सको रिजल्टको कुरा होइन त्यो, यो त हाम्रो मात्रै दायित्व होइन नि, हाम्रो मात्रै कर्तव्य होइन नि त। यो त खेलकुद भन्ने चिज त एकजना व्यक्ति, एउटा समूह, एउटा समाजको लागि मात्रै होइन नि त, यो देशको लागि हो। भनेपछि हामीले जति देशको लागि गरिरहेछौँ नि, त्यहाँको स्थानीयको त्यो वनको त्यो सरकारको पनि त होला नि त, दायित्व होला नि त भने क्या।
त्यो सबैलाई बुझाउने कन्भिन्स गर्ने ड्युटी तपाईँको होइन भने
उहाँहरूले ड्युटी त हामीले कन्भिन्स गरिरहेछौँ, उहाँहरू बुझ्नै चाहनुहुन्न भन्ने त के गर्ने त? कि त लुटेर लिनु पर्यो?
तपाईँले बुझाउन नसक्नु होइन, बुझाउन नसक्नुमा तपाईँमा कतै कमजोरी रह्यो कि?
होइन होइन होइन, उहाँहरूलाई हामीले बुझाएका छौँ। र खेलकुद के छ भन्दाखेरि खेलकुद बुझेर पनि उहाँहरू बुझ पचाउनुहुन्छ। र जबसम्म राष्ट्रकै, जबसम्म सरकारकै प्राथमिकताको सूचीमा खेलकुद पर्दैन भनेपछि त बाँकी समुदाय, बाँकी एउटा समाज, बाँकी दुई चारजना व्यक्तिको के अरे प्रायोरिटीमा के खेलकुद पर्ला र?
खैर यता खैर तपाईँ माथिको अर्को एउटा आरोप,
म त आरोपहरू एकदमै, म आरोपहरू सहर्ष स्वीकार्छु।
अर्को एउटा आरोप के छ भने होइन, यो भीमसिंह गुरुङ भन्ने मान्छे एकदमै निरङ्कुश मान्छे, जसले अध्यक्षको विरुद्धमा छिचिक्क केही बोल्यो, आवाज उठायो, कान मात्र ठाडो पाऱ्यो भने त्यसको करियर सिद्धियो बास्केटबलमा भन्ने चाहिँ तपाईँलाई आरोप लगाइन्छ, तपाईँका आलोचकहरू त्यसो भन्छन्।
होइन होइन होइन, म तपाईँ निरङ्कुश भन्दा पनि अझै त्योभन्दा बढी निरङ्कुश छु। के को लागि निरङ्कुश छु भन्दाखेरि म संस्थागत स्वार्थको लागि निरङ्कुश छु। संस्थागत स्वार्थको लागि म कोहीसँग कम्प्रोमाइजै गर्दिनँ, चाहे त्यो जस्तो सुकै स्टार प्लेयर होस्, चाहे जस्तो सुकै यो देशलाई कन्ट्रिब्युट गरेको खेलाडी होस्, सङ्घका मान्छे हुन्, प्राविधिक मान्छे हुन्, कोहीसँग पनि कम्प्रोमाइज गर्दिनँ। म निरङ्कुश छु, निरङ्कुश होइन, म क्रूर निरङ्कुश छु। तर के छ, संस्थागत स्वार्थको लागि, म मेरो व्यक्तिगत स्वार्थको लागि निरङ्कुश छु। म मेरो व्यक्तिगत, म स्वार्थै मेरो शून्य छ। किन भन्दाखेरि मैले लाइफको, मेरो जिन्दगीको धेरै सुनौलो समय यो खेलकुदमा बिताएको छु। तपाईँले मलाई व्यक्तिगत रूपमा चिन्नु नै हुन्छ। मेरो व्यक्तिगत, मेरो परिवारदेखि लिएर म कस्तो क्यारेक्टरको मान्छे हो, मेरो एकाडेमिक म कुन ब्याकग्राउन्डको मान्छे हो, परिवार कुन ब्याकग्राउन्डको मान्छे हो, तपाईँलाई थाहा नै छ। म यो सारा के अरे अपर्च्युनिटीहरू, सारा के अरे भविष्यहरू छोडेर यो खेलकुदमा लागेको मान्छे हो।
त्यति छोडेर आएपछि किन निरङ्कुश नहुने होइन?
यति छोडेर आएपछि किन निरङ्कुश हुने? फेरि निरङ्कुश किन हुने भन्दाखेरि संस्थागत स्वार्थको लागि, संस्थाको विरुद्धमा र खेलकुद बिगार्नलाई र खेलकुदमा व्यथिति ल्याउने कुरामा र खेलकुदलाई रोक्ने कुरामा जो अगाडि बढ्छ त्यसको विरुद्धमा भीमसिंह गुरुङ जहिले पनि निरङ्कुश हुन्छ। निरङ्कुश मात्रै होइन, एकदम क्रूर हुन्छ।
यो तपाईँको यो निरङ्कुशता, क्रूरता, यो खेलकुदको पक्षमा चाहिँ यो एउटा त्यो जुझारुपना, लडाकु स्वभाव होइन, यो सँगसँगै नेपाली राष्ट्रिय टिमको, महिला राष्ट्रिय टिमको क्याप्टेन सजिना श्रेष्ठसँगको तपाईँको खास समस्या चाहिँ के हो? सजिनासँग तपाईँकै कारण चाहिँ सजिनाले बास्केटबलै छोड्नुपर्ने अवस्था आयो भनेर नि गाइगुई गर्छन् कि खेलकुदमा
कहाँ के समस्या? होइन होइन, उहाँहरू होइन होइन, कहाँ के समस्याकै कुरा होइन। फेरि यो क्याप्टेनसिपको कुरा के छ भन्दाखेरि एउटा टिम भनेको कुनै पनि कम्पिटिसनमा जाँदाखेरि भनेको एउटा सेना, देशको सेना के छ भन्दाखेरि युद्धमा होमिएको जस्तो हो, होइन? कुनै पनि युद्धमा होमिँदाखेरि कमान्डर को हुने भन्ने कुरा सरकारले तोक्छ। समन कोही कोलोनेल, कोही जर्नेलको नेतृत्वमा त्यो आर्मी त्यो ठाउँमा युद्धको मोर्चामा खटिन्छ। सेम त्यस्तै कुनै पनि देशको राष्ट्रिय टोली अर्को देशको राष्ट्रिय टोलीसँग खेल्दाखेरि त्यो युद्धमा गए जस्तो, त्यतिखेर एकजना कमान्डरको नियुक्ति हुन्छ। त्यो कमान्डरको नियुक्ति कसले गर्छ भन्दाखेरि सङ्घले, प्राविधिक कमिटीले, चिफ कोच लगायत सबै एउटा समूह बसेर, त्यो एउटा टिम बसेर टिमले नियुक्ति गर्छ। लडाइँ सिद्धियो, आर्मी ब्याक भयो, के भन्छ कमान्डर सधैँ त्यो कमान्डर हुन्छ भन्ने छैन। त्यस्तै कुरा नेपालको पनि राष्ट्रिय टोलीको क्याप्टेन भन्ने कुरा एउटा सर्टेन मिसनको लागि, एउटा सर्टेन कम्पिटिसन, एउटा सर्टेन प्रतियोगिताको लागि तोकेको छ, प्रतियोगिता फर्केर आएपछि
मिसनका लागि तोक्ने, प्रतियोगिता सिद्धिएपछि फेरि।
र बाँकी कुरा यो तपाईँहरूले सुनेको जस्तो यी हल्लाहरू पनि तिमीले सुने भने जस्तै हो, यो त्यस्तो के पनि होइन। म फेरि मेरो चाहिँ के छ भन्दाखेरि मेरो राष्ट्रले कसरी खेल्छ, मेरो एज अ होल राष्ट्रिय टोली के हो भन्ने कुरा मात्रै म ध्यान दिन्छु। को व्यक्तिले के भन्ने कुरा, के भन्यो, कसले के गर्दैछ, कसलाई के भयो भन्ने कुराले म त्यति अर्थै राख्दिनँ। म देश र जनताको लागि मात्रै सोच्ने मान्छे हो।
अन्त्यमा नेपालमा बास्केटबलमा मात्र होइन, समग्र खेलकुदमा, र खेलकुदमा मात्र होइन, समग्र हरेक पेसा व्यवसायमा नै युवाहरूको यो देशप्रतिको आकर्षण घट्दो छ होइन। युवाहरू पलायनको क्रम तपाईँको चाहिँ एकदमै बढ्दो, विकराल, डरलाग्दो अवस्थामा पुगिरहेछ।
यतिखेर तपाईँ बास्केटबल सङ्घको अध्यक्षको नाताले चाहिँ जस्तो भन्नुहोस् युथहरूलाई होइन नेपाल बसौँ, बास्केटबल खेलौँ, यसमा राम्रो छ भन्ने तरिकाले तपाईँ केही भन्न चाहनुहुन्छ युथहरूलाई?
होइन, यो बास्केटबल खेलौँ यहाँ बसौँ भन्ने मात्रै होइन, युथहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि युथहरूको यो देशप्रति दायित्व छ। देश के छ भन्दाखेरि देश अहिले अप्ठ्यारो अवस्थामा छ। तपाईँ हामी जस्तो युथले अप्ठ्यारो अवस्थामा परेको बेला यो देशलाई छोडेर जान मिल्छ? मिल्छ? मेरो धेरै सम्भावना बोकेको मान्छे हो नि त म एजुकेटेड मान्छे हो, मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, म मेरो सारा चिज भएको मान्छे, म यो सारा चिज अपर्च्युनिटी छोडेर किन यहाँ बसिरहेको छु भन्दाखेरि मलाई देशको पीडाले पोल्छ। भनेपछि म जस्तो युथहरूले यो देश छोडेर गयो भने कसले हेर्छ? यो देश बनाउने भनेको युथहरूको काम होइन, यो देशलाई चौकीदारी गर्ने भन्ने कुरा युथहरूको काम होइन, यो देशलाई खबरदारी गर्ने भन्ने कुरा युथहरूको काम होइन। अनि सारा युथले देश छोडेर जाने भन्ने कुरा चाहिँ हुन सक्दैन। र तपाईँ यो देशमा जन्मेपछि देशले सबै चिज दिन्छ भन्ने छैन। तपाईँले यो देशमा दुःख भए पनि, यो देशमा एक छाक खाना पाउने भए पनि यो देशलाई अप्ठ्यारो अवस्थामा तपाईँलाई यो देशले खोजिरहेको हुन्छ, मागिरहेको हुन्छ र तपाईँको कन्ट्रिब्युसन आवश्यक छ। र प्रत्येक युथले पनि यो राष्ट्र भावना, यो देशप्रतिको माया प्रत्येक युथमा हुनुपर्छ भन्ने जरुरी छ।
सँगसँगै
र रह्यो कुरा अब यो मान्छेको सोचको कुरा हो, मान्छेलाई कति पैसाले पुग्छ, कुन लाइफ स्टाइलले पुग्छ भन्ने कुरा मान्छेको सोचको कुरा हो।
तपाईँले होप चाहिँ कसरी जगाउने, यो त तपाईँले जिम्मेवारीको कुरा गर्नुभयो होइन, होप जगाउने कुरा तपाईँसँग केही छ युथहरूको लागि?
होप जगाउने कुरा त हामी एउटा नेपालमा बस्छौँ, नेपालको परिवेश अनुसार एउटा साधारण जीवन बिताउने हो। त्यो साधारण जीवन बिताउनलाई मलाई लाग्छ धेरै मान्छेलाई दुःख छ जस्तो लाग्दैन। किन भन्दाखेरि हामी कृषि प्रधान देश पनि हो, हामी यहीँ कृषि पनि गर्न सक्छौँ। सानो व्यापार व्यवसाय गर्दाखेरि
मैले त्यता भन्दा नि खेलकुदले होप जगाउने कुरा गरेँ।
खेलकुदको पनि पहिलाको तुलनामा अहिले खेलकुदमा धेरै राम्रो छ। तपाईँ हेर्नुहोस् न भने अब क्रिकेट र फुटबलको त कुरै नगरौँ, उहाँहरूले धेरै नै प्राप्त गर्नुहुन्छ। त्यो सँगसँगै धेरै त्यसपछि लगत्तै बास्केटबल खेल होला। बास्केटबलमा लागेका धेरै खेलाडीहरू, धेरै प्राविधिकहरू र बास्केटबलसँग संलग्न धेरै बास्केटबलका परिवारका मान्छेहरू बास्केटबलमा लागेर आफ्नो जीवन सजिलैसँग यापन गरिरहनु भएको छ। यसको ज्वलन्त उदाहरण धेरै देख्नुहुन्छ, तपाईँले चिन्नु नै हुन्छ त। तपाईँले मलाई धेरै क्रस क्वेसन गर्दा पनि तपाईँ बास्केटबलमा लागेका धेरै मान्छेहरूको लाइफस्टाइल देख्नु भएको छ, उहाँहरूको जीवन शैली पनि देख्नु भएको छ र जीवनयापन गरिरहेको पनि देख्नु भएको छ। भनेपछि उहाँहरू सस्टेन गरिरहनु भएको छ भनेपछि अरूले सस्टेन नगर्ने भन्ने हुनै सक्दैन।
हुन्छ अध्यक्षज्यू, तपाईँको यो व्यस्त कार्यतालिकाका बावजुद, व्यस्तताका बावजुद हामीले बोलायौँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। बास्केटबलको बारेमा धेरै कुराहरू भन्ने मौका दिनुभयो। तपाईँले त धेरैवटा ब्लेम मलाई लगाइरहनुहुन्छ, सानैदेखि चिनेको भएर साथी भएर पनि, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यो ब्लेम लाउँदाखेरि मलाई अझै बढी उत्तर दिनु मन लाग्छ, मजा पनि आउँछ त्यो चिजहरूमा। किन भन्दाखेरि म यस्तो चिजहरूलाई चाहिँ अझै स्वस्थ रूपमा सहर्ष स्वीकार्छु। Thank you.